हेर सबिन, फुल ओइलिसक्यो, मन ओइलेको छैन यार।
केटीहरू पनि एकजना छैन।
केटीहरू कोही पनि छैन यार। तिमीलाई नि ल ह्याप्पी रोज डे यार।
आज रोज डे, सिङ्गल हुनु पनि बोर रहेछ। यो बाटोबाट जो आउँछ रोज डे मनाएरै छ नि है।
के हो, हातमा रोज बोकेर रोज डे मनाउँदै हो?
कोही नभएर यही मुन्टिनु पर्दो रहेछ।
के भयो त्यस्तो?
कोही नै आउँछ भनेर बाटोमा ढुकेर बसेको। ल यो रोज डे पनि कोच डे भइगयो, बरु भोलि प्रपोज डे मनाउनु पर्छ।
25, 25, 25, 30 जना पुऱ्याउँछु, पुऱ्याउँछु।
बाटो बाटोमा झिल्के दाइ बस्छ, म गिद्दी।
28 होइन, अब 31।
के गर्दै हो बाटोमा झिल्के दाइ?
31 बन्न होइन, 31।
अब त अति भयो केटीहरू।
तिनजना छौँ।
ओइ, आजको तेरो दिन कस्तो भयो? राम्रो भयो नि। एकजनाले यो, अर्कोले यो, फेरि अर्कोले यो, त्यति मात्र होइन नि, रोज पनि दियो नि। तर राम्रो त कसैले दिएन, चुइया मात्रै छन्। साथीलाई ढाँट्नु समेत ढाँट्नु कसले दिएर होला? एउटा बाबाको, एउटा मम्मीको, आफ्नो यो पुरानो एउटा फुलधरी अर्काको बारीको चोरेर ल्याएको।
रोज डेको दिन पनि खै यही सुगा हेरेर दिन बिताउनु पर्ने रहेछ होइन? यो रोज डे हो कि सुगा डे?
तेरो काम छैन, सुगा हेरेर बस्ने हो, जा भात पका।
Get over here!
यो रोज डे पनि बेकार भयो, यत्रो फाउन्डेसन लगाएर मेकअप गरेको पनि बेकार भयो। छि। बिना मेकअप चाहिँ।
सम्पूर्ण अभिभावकहरूमा सेवारो नमस्ते।
सेवारो। र अहिलेसम्म साथ दिनुभएकोमा सम्पूर्ण अभिभावकहरूमा हाम्रो सम्पूर्ण होम प्रोडक्सन युनिटबाट नमस्ते भन्दै र आउने दिनहरूमा पनि यसरी नै साथ गरिदिनुहुन्छ भने हामी विश्वस्त छौँ। र हाम्रो भाइ बहिनीहरूको प्रतिभा हेरेर केही प्रतिक्रियाहरू गर्नु सक्नुहुन्छ र हाम्रो सानसानो भाइ बहिनीहरूलाई केही कमी कमजोरी छ भने हजुरले कमेन्ट गर्नु सक्नु भन्दै हाम्रो सम्पूर्ण होम प्रोडक्सन परिवारबाट सम्पूर्णलाई बाई बाई भन्नु सक्छौँ।